के हो यो टाउन हल, सभा हल? बुधबार देशका सम्मान्य आदरणीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट उद्घाटन भयो लौकही टाउन हल। तर के हो यो टाउन हल? अहिले पनि सुनसरी जिल्लाको मात्र नभई देशकै विभिन्न आम नागरिकमा यो टाउन हलको विषयमा विभिन्न टिपा टिप्पणी उठिरहेका छन्। कसैले के हो यो टाउन हलको मतलब, ग्रामीण क्षेत्रका विभिन्न त्यस्ता पिछडिएका विपन्न वर्गहरूलाई के हो बाबु यो टाउन हल, यहाँ के हुन्छ लगायतका जिज्ञासा र प्रश्नहरू पनि देखियो। हुन त यो सुनसरी 4 को खास गरेर सुनसरी जिल्लाकै कोशी प्रदेशको एउटा गहनाको रूपमा समेत यसलाई चिन्न सकिन्छ। हो, यहाँ चाहिँ ठुला ठुला सेमिनार, विभिन्न किसिमका गोष्ठी, ठुल्ठुला कार्यक्रमहरू गर्न सक्ने यो एउटा सभा हल हो। यो सभा हल यहाँ उद्घाटन भइसकेपछि आम जनतामा रोजगारीको पनि अवसर सिर्जना हुन्छ भन्ने एउटा जिज्ञासा आइरहेको छ। र हो पनि, यो सभा हलले के साँच्चै यस क्षेत्रका घर परिवारमा भइरहेका बिहे जुन एउटै टेन्ट लगाउन लाखौँ लाख खर्च पर्छ, के यो सभा हल निर्माण भइसकेपछि बिहे लगायतका कार्यक्रमहरू सार्वजनिक रूपले यो टाउन हलमा हुन सक्छ? हुन त यहाँका जब टाउन हललाई सहरी विकासले स्थानीय सरकार कोशी गाउँपालिकालाई हस्तान्तरण गरे, कोशी गाउँपालिकाका अध्यक्ष अयुब अन्सारीले समेत यस सभा हलबाट आम नागरिकले स्वच्छ रूपले र निस्वार्थ भावनाले सिधै लाभान्वित हुन सक्ने समेत बताएका छन्। विभिन्न किसिमका लाखौँ लाख पण्डाल टेन्ट लगाएर छोरीको बिहे गर्नुपर्ने अवस्थामा यो सभा हलमा न्यून शुल्कमा सभ्य र भव्य तरिकाले बिहे समेत गर्न सक्ने वातावरण सिर्जना हुने समेत दाबी गरेका छन्। तर के आउँदो दिनमा यो सम्भव हुन्छ त? पछिल्लो समय टाउन हलको विषयमा धेरै किसिमका टिपा टिप्पणीहरू उठिरहेका थिए। सभा हल नेपाली काङ्ग्रेसका तत्कालीन प्रतिनिधि सभा सदस्य माननीय ज्ञानेन्द्र बहादुर कार्कीज्यूको पहलबाट यो सभा हल लौकहीमा निर्माण हुन सक्यो र साथै सभा हल निर्माण भइसकेको वर्षौं बितिसक्दा पनि यो सभा हल आम नागरिकको लागि या जुन प्रयोजनको लागि बनेको छ त्यो खासै कार्यान्वयनमा आएको देखिएन। तर पछिल्लो केही समयदेखि सभा हलको बारेमा विभिन्न किसिमका टिपा टिप्पणी उठिरहँदा सभा हललाई स्थानीय सरकारलाई सहरी विकासले हस्तान्तरण गरे र स्थानीय सरकार अर्थात् कोशी गाउँपालिकाको कार्यालयले राष्ट्रपतिज्यूको हातबाट सभा हललाई अन्ततः उद्घाटन पनि गरेर नै छाडे। सभा हल उद्घाटन कार्यक्रममा सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 का वर्तमान प्रतिनिधि सभा सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय दीपक कुमार शाहज्यूले यो सभा हल जे प्रयोजनको लागि बनेको हो, अब सबै एकजुट भई यसमा सकारात्मक तरिकाले अगाडि बढौँ र अब जे आवश्यकता छ त्यसमा स्थानीय तह र सबै मिलेर अब त्यो आवश्यकतालाई पनि हामीले सबै एकजुट भई अगाडि बढी त्यो आवश्यकतालाई पनि अब पुरा गर्ने हामी सबैको दायित्व रहेको समेत बताएका छन्। अब के साँच्चै यो सभा हल सार्वजनिक रूपले आम नागरिकको लागि प्रयोग हुन्छ या यो पनि फेरि बुझ्नुभयो नि, हो फलानो फलानोलाई ल्याउने, नियुक्ति गर्ने, यो गर्ने त्यो गर्ने, त्यसपछि त्यही गर्ने, त्यो त हुँदैन। यस विषयमा स्थानीय सरकार र सम्बन्धित सरोकारवालाको समयमै ध्यान जाओस्। जे प्रयोजनको लागि बनेको हो त्यो प्रयोजन महिना 6 महिनामा एकचोटि होइन, बल्कि यस्तो रणनीति अपनाइयोस्, नियमित आम नागरिक विभिन्न विपन्न गरिब परिवारहरूको पनि जुन बिहे शादीको लागि पनि यो टाउन हललाई न्यून शुल्कमा सकारात्मक तरिकाले यो टाउन हलमा सबै लाभान्वित होस् भन्ने एउटा आम नागरिकको उद्देश्य रहेको देखिएको छ। यसमा तपाईँको विचार के रहेको छ? प्रतिक्रिया लेख्नुहोस्। हुन त यो सभा हल हाम्रो यस क्षेत्रको लागि खास गरेर एउटा गहना नै हो। यो गहनालाई सदुपयोग गर्ने हामी सबैको दायित्व रहेको देखिन्छ। सामाजिक सञ्जाल पवन रौनियारबाट म पवन रौनियारको यो रिपोर्ट।